गो।
आज म बिस्कुटको बारेमा बोल्दैछु है। मलाई थाहा छ यो भिडियोको धेरै आलोचना हुन सक्छ, धेरैजनाहरू गाली पनि गर्न सक्नुहुन्छ होला, तर म धेरै दिनदेखि सोचिरहेको थिएँ बिस्कुटको बारेमा बोल्नको लागि। म बिस्कुट नखाएको झन्डै 10 वर्ष भयो, कहिलेकाहीँ रेयर एक्सेप्सन बाहेक। र त्यो म किन छोडेँ भने जब म पुस्तक लेख्न सुरु गरेँ अनि बल्ल मैले पुस्तकको यो बिस्कुटको बारेमा रहस्य बुझेँ। त्यसपछि मैले रेगुलर खाने, म पनि शौकिन थिएँ, विभिन्न किसिमका बिस्कुटहरू खान्थेँ अनि बन्द गरेँ। तपाईँहरू यो भिडियो हेरेपछि किन बिस्कुट खाने वा नखाने यसको निर्णय तपाईँहरू स्वयं गर्नुहुन्छ, तर यसमा के छ यो ज्ञान चाहिँ बुझ्न चाहिँ जरुरी छ। र यसमा धेरै ठुलो कम्प्लिकेटेड कुरा पनि छैन, तपाईँहरू अलिकति आफ्नो विवेक पनि प्रयोग गर्न सक्नुहुन्छ। बिस्कुट केले बनेको हुन्छ? बिस्कुटमा मैदा हुन्छ, चिनी प्रयोग गरिएको हुन्छ, फ्याट हुन्छ, धेरै बिस्कुटहरूमा बटरको प्रयोग गरिएको हुन्छ, यसमा सल्ट पनि हुन्छ, अनि विभिन्न किसिमका जुन प्रिजर्भेटिभहरू हुन्छ। अनि व्यापारीकरण गर्नको लागि, मार्केटिङको लागि अब विभिन्न किसिमको मिनरल्सहरू एड गर्ने कुरा आफ्नै ठाउँमा छ। तर मूलत यो भनेको ठुलो एनर्जीको सोर्स हो भन्नाले यसमा कार्बोहाइड्रेट धेरै हुन्छ र फ्याट धेरै हुन्छ, एनर्जी दिन्छ। तर यो कार्बोहाइड्रेट र फ्याट दुइटै हाम्रो स्वास्थ्यको लागि, यो बिस्कुटमा भएको कार्बोहाइड्रेट र फ्याटको कुरा गर्दैछु, स्वास्थ्यको लागि एकदमै हानिकारक। र जुन मैदा हुन्छ यसमा, त्यो मैदा चाहिँ तपाईँहरूलाई थाहा छ स्वास्थ्यको लागि हानिकारक हो। अब यो यदि हामी प्रयोग गऱ्यौँ भने यसले हाम्रो मोटोपनमा, सुगरमा, कोलेस्ट्रोलमा, रक्त सञ्चार प्रणाली जुन कार्डियोभास्कुलर डिजिज भन्छौँ, भोलि गएर स्ट्रोक हुने, हार्ट डिजिज हुने, यस्तो कुराहरूमा असर गर्छ। अब पोइन्ट के छ भने हामी बिस्कुट खानै हुन्न, यो पोइजन त होइन, खान हुन्छ, तर कति एमाउन्ट खाने। र मेन कुरा के छ भने हामी डाइट सेलेक्सनको जुन कुरा गर्छौँ, चुज गर्ने, हामी बिस्कुट खाने कि अर्को केही कुरा खाने, त्यो इम्पोर्टेन्ट छ होइन। बिस्कुटको तुलनामा हामी चिउरा खान सक्छौँ, भुजा खान सक्छौँ, अरू कुराहरू फापर, कोदो, रोटी, अरू अन्य कुराहरू हाम्रो स्वास्थ्यको लागि हानिकारक, के अरे धेरै फाइदाकारक हुन्छ। तर बिस्कुटमा भएको जुन कार्बोहाइड्रेट छ त्यो खाने बित्तिकै शरीरमा जुन विभिन्न किसिमको रिएक्सन हुन्छ, त्यो धेरै गुलियो खाँदाखेरि आउने रोगहरू यसबाट जन्म लिन्छ। सो तपाईँ यदि बिस्कुट अब इमेजिन गर्नुहोस् कि तपाईँ डेली खानुहुन्छ भने यसले तपाईँको शरीरमा कस्तो असर गरिराखेको छ, यसको बारेमा विचार गर्नुपर्छ। यो फेरि भन्नुहुन्छ कि धेरैजनाले कमेन्ट गर्नुहुन्छ कि डाक्टर साहब किन बनायो त, होइन। अब किन बनायो भने यो सजिलोको लागि बनाइयो, किनभने तपाईँ यो बिस्कुट निकाल्नुहुन्छ, खानुहुन्छ चियासँग, सजिलो लाग्छ, तपाईँ धेरैलाई टेस्टी लाग्छ। यसमा जुन क्रिम हुन्छ, क्रिममा भएका कुराहरू झन् नराम्रो हुन्छ होइन, क्रिमवाला बिस्कुट। अब बिस्कुटमा विशेष गरेर हामीले एउटा कुरा गर्छौँ ट्रान्स फ्याटको। हुन त अधिकांश बिस्कुटहरूमा त्यो ट्रान्स फ्याट जिरो लेखिएको हुन्छ, तर मैले केही आर्टिकल्सहरू पढ्दाखेरि के देखिएछ भने ट्रान्स फ्याट जिरो लेखे पनि त्यसमा चाहिँ ट्रान्स फ्याट चाहिँ प्रयोगशालामा जाँच्दाखेरि ट्रान्स फ्याट देखिन्छ त्यो बिस्कुटमा। त्यसैले हामी त्यति धेरै ट्रस्ट पनि गर्न सकिन्न कि यसमा ट्रान्स फ्याट हुँदैन। त्यसैले मूल रूपमा मेरो परिवारमा पनि अरूजनाले खान्छन् बिस्कुट, तर म खाँदिनँ। मेरो छोरी पनि एकदम कम प्रयोग गर्छ। किन खान्न भने मसँग अर्को अल्टरनेटिभ खानेकुरा छ, त्यसैले म खान्न। रेयर केसमा जब कुनै उपाय छैन, कुनै अप्सन छैन र भोक लागिरहेछ, अब गाह्रो भइरहेछ भने त्यस्तो बेलामा पनि म कोसिस गर्छु कि सकेसम्म नखानु या थोरै मात्रामा खानु। अर्को एउटा इम्पोर्टेन्ट कुरा यहीँ जोड्न चाहन्छु, धेरैजनालाई डायबिटिज हुन्छ, उनीहरू नुनिलो बिस्कुट खान खोज्छन् र लाग्छ उनीहरूलाई कि यो फाइदाकारक होला, तर यो झन् गलत हुन्छ। किनभने तपाईँ सल्ट बढी खानुभयो भने नुनले हाम्रो डायबिटिजको बिरामीलाई झन् बढी हानि गर्ने हो। नुनले तपाईँलाई मुटु रोग लाग्ने, मृगौला रोग लाग्ने, मस्तिष्कघात हुने सम्भावना झन् बढाउँछ। त्यसैले डायबिटिजको बिरामीले यो नुनिलो बिस्कुट खानु पक्कै हुन्न, गुलियो पनि खानुहुन्न। तपाईँ एकदम कम क्यालोरी भएको क्र्याकर्सहरू जुन हुन्छ, एकदमै कम, ओट बिस्कुट्सहरू पनि पाइन्छ, तपाईँ त्यस्तो चाहिँ केही प्रयोग गर्न सक्नुहुन्छ। तर कुल मिलाएर तपाईँ यसलाई, यसको एमाउन्टलाई, यसको फ्रिक्वेन्सीलाई कम गरिदिनु भयो र यसलाई रेगुलर नखाएर अरू खानेकुराहरू खानुभयो भने त्यो चाहिँ राम्रो हुन्छ। त्यसैले मैले धेरै वर्षदेखि यस्तो छान्दा छान्दै कुन राम्रो कुन हेल्दी गर्दा गर्दै लास्टमा म जाउलोमा पुगे हुँ होइन। त्यसैले पकाउन पनि सजिलो र खान पनि हेल्थको लागि राम्रो होइन। अब धेरैजनाले भन्नुहुन्छ डाक्टर साहब जाउलो त मन पर्दैन, त जाउलोलाई तपाईँ धेरै मिठो बनाउन सक्नुहुन्छ। दही राख्नुहोस्, त्यसमा विभिन्न किसिमका तरकारीहरू काटेर राख्नुहोस्, अलिकति त्यसमा आलसको चटनी राख्नुहोस्, इन्ट्रेस्टिङ, त्यो एकदम राम्रो भइहाल्छ। मलाई लाग्छ यो भिडियो तपाईँहरूलाई केही अवश्य नै मार्गदर्शन दिनेछ र यसलाई सेयर पनि गरिदिनु होला। धन्यवाद।